गाइस, अघि चाहिँ दाइले हाम्रो चन्टीको आमाले खिर खुवाउँछ भन्नुभएको थियो होइन।
भनेको थिइनँ,
अब चन्टीको आमाले खिर खुवाउँछ खुवाउँदैन, अब हेरौँ होइन।
तर त्यसो चाहिँ भनेको थिएँ।
अब फल्यो भने करोडको नि, नफल्दा चाहिँ ठिकैको हो।
छैन गर्मी छैन, कहाँ छ गर्मी?
आधी बाटो आइपुग्यो, आमा डरेर का।
बाहनावालालाई गर्मी, पल्छे
अब यो चाहिँ अलि राम्रै दाना हो। हेलो गाइस, सो अहिले चाहिँ म यहाँ दाइकोमा छु। सो यहाँदेखि चाहिँ मैले आज एउटा मेरो भिडियो सुट गरिरहेको छु। आज चाहिँ म तपाईँहरूलाई विशेष हामीले रुद्रा रोप्छौँ, रुद्रा रोपेको भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ सहयोग गर्नुहोला, दिनुहोला। दाइहरू लाग्नुभयो, अब लाग्यौँ है त हामी। गर्मीको त के कुरा गर्नु र, योभन्दा धेरै गर्मी हुने ठाउँै पनि छैन के, सायदै होला। आम्मा, निकै पारी हो ठाउँ चाहिँ। अब यता साइडमा दाइको घर, अनि फेरि यहाँ पारी देखेको भन्दा पारी नि अर्को दाइको घर छ। चाहिँ दुई ठाउँ छ घर। यो चाहिँ पुरै खेत हो। हामी चाहिँ अहिले बिरुवा रोप्न जाँदै गरेको जान चाहिँ के गर्नु, दाइ भनेको जहिले पनि अरूलाई काम लगाएर बस्ने बानी छ, त्यही भएर पेट ठुलो हो।
होइन होइन प्यारे, मलाई नै काम लाउँछन्।
हाम्रो बिरुवा 3-4 ठाउँको छ। अब बिरुवाको विशेषता त अब रुद्राक्ष बगान खेती लगाउनु हुने तपाईँहरू सम्पूर्णलाई थाहा छँदैछ। रुद्रा हुनुपर्ने कस्तो हो, रुद्राक्ष के के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त म भनिराख्न सायदै पर्दैन होला।
रोप्नु, करोडपति बन्नु, त्यही छ मेरो भनाइ। त्यो बुझ्नु नबुझे धान र भात खानु,
बिहान त घाम त गइहालेको थियो त, पुरा यो पानी नपरेर है खेत रोप्न बाँकी रहेको यिनीहरू सबै। हाम्रो हिरोले चाहिँ बिरुवा बोकिरहेछ। वा यो प्रजाति प्रजाति फरक छ। खोला भने सुखिरहेछ, असार हो, त्यही भएकोले खोला सुखराम छ, सुखराम। यो भोजपुरको वल्लो साइड, यो दिङ्ला साइड, सङ्खुवासभा साइड चाहिँ अलिकति पानी कम पर्दो रहेछ। के भएर यस्तो भएको यो? ल है, हामीले बिरुवा रोप्ने ठाउँ चाहिँ यहाँ हो। यो जुन पल्लो देखेको चाहिँ हाम्रो दाइको डी। यहाँ चाहिँ बस्ने, बादर रुङ्ने, दाना रुङ्ने। अब यो पालिदेखि चाहिँ अब धान नरोपेर चाहिँ दाना हाल्ने योजना हो। अनि त्यसमा 100 बोट जति चाहिँ बिरुवा लिएर रेडी पारेको छ। हुन्छ, एक्सर्साइज कम भएको कि
केही नभन्नु, काम गर्नु, आनन्द बस्नु, त्यति हो।
रिस भनेको यत्तिको छ। कहिले हाँसिलो अनुहार चाहिँ म आजसम्म देखाएँ। ल छिर्यो है यता। अब 2 मिनट जति बस्ने अनि बिरुवा रोप्न सुरु गर्ने। खेतमा चाहिँ यस्तो राम्रो घाँस छ कि लामो लामो छ। कलमी चाहिँ यो डाँडोतिर रोप्नु न। सो गाइज, अब चाहिँ हामीले बिरुवा रोप्न सुरु गऱ्यौँ यहाँ। अनि यो चाहिँ हाम्रो एउटा बिरुवा, यो चाहिँ हाम्रो कलमी।
यो गाइस, यो चाहिँ कस्तो भने त्यो सित्तैमा पाएको हुनाले जागे पनि जागोस्, नजागे नजागोस्।
कसरी दाइ फेरि भनिदिनु त।
त्यो सित्तैमा पाएको हो, जागे पनि जाओस्, नजागे नजाओस्, तर रोपेपछि जाओस्,
त्यही भएकोले दाइ भनिदिन्छ सित्तैमा पाएको चाहिँ बिरुवा यस्तो अलिकति माया हुँदैन अरे।
माया हुँदैन। त्यो भएर साथी हो, 25,000 30,000 लगाएर एउटा बिरुवा किन्नु, माया लाग्छ, त्यसै रोप्नु।
सो गाइस, अब हामीले चाहिँ बिरुवा रोप्न सुरु गऱ्यौँ, सुरु गर्दैछौँ, रोप्दैछौँ। हामीसँग अर्को दाना बाटोको छ, यो 100 पिस जति छ। अब हामी आज चाहिँ 100 पिस रोपिसक्नेछौँ। अनि त्यस पछाडि पनि छ अलिकति हामीसँग एक्स्ट्रा, त्यो नि रोप्छौँ। अहिले चाहिँ यो खोल्दै खुकुरीले काट्नु नि, खुकुरीले।
तिमी छुरी निकाल,
मेरो छुरी त दापमै पो छोरियो त हौ दाइ।
के गर्ने? अनि खुकुरी नबोकेको? हाम्रो दिदीले चाहिँ बिरुवा रोप्दै हुनुहुन्छ, दामी छ। खासमा जरा नआएको चाहिँ यसरी बाङ्गै रोप्नुपर्छ अरे, ठाडो चाहिँ अलिकति हुन्छ होला। ठाडो रोप्दाखेरि चाहिँ के हुन्छ, मर्ने सम्भावना बढी हुन्छ होइन? यो चाहिँ पानी कटाएको, यहाँ पानी फेदमा जम्नु हुँदैन, फेदमा पानी जम्यो भने चाहिँ बिरुवा मर्छ, त्यही भएर। मेहनत र परिश्रम भन्ने चाहिँ यस्तो हुन्छ। यो चाहिँ छारी हालेको, घामले नडरोस् भनेर, खास बिरुवा डढिहाल्छ नि त, अनि यति छारी भएपछि चाहिँ काम गर्छ। घाँस त यति धेरै र यति राम्रो छ कि कोदो सरी धान नरोपेकोले गर्दा होला। यो चाहिँ जङ्गलको माटो पहिले नै हालेको छ, खाल्टो बनाएर जङ्गलको यो मलिलो माटो ल्याएर हालेको छ।
फेरि भाँचिदियो नि।
दाइ, यो पल्लो एग्रिनेट भएको के हो? त्यो पनि बिरुवा छ,
मलाई ग्राफ्टिङ
त्यो ग्राफ्टिङ बिरुवा होइन रु। सो फाइनली गाइज, अहिले चाहिँ हाम्रो सकियो, अब यो अन्तिम हो। अब दाइले चाहिँ अब वर्षमा एकचोटि आउनुहुन्छ है उहाँको घर, अहिले चाहिँ धुवा लाउँदै हुनुहुँदो रहेछ। यहाँ चाहिँ दाइले चाहिँ घरमा धुवा लाउँदै हो। यो चाहिँ हाम्रो अन्तिम हो, अब सकियो भनौँ न। लास्ट यो रोपिसके पछाडि चाहिँ हामीले यो लास्ट रोपिसके पछाडि चाहिँ अब हामी छुट्टी हुन्छ। अब ऊ यहाँ तल नि एउटा भाइले रोपिरहेछ, अब यो भान्जोले रोपिरहेछ एउटा। ल अब यो अन्तिम है, टक्क रोप्ने, अनि त्यस पछाडि कुलो नि काट्नुपर्छ। म माथिल्लो तलबाट भिडियो गरेको मजाले देखेन। ल अब सट्ट भयो, केटोले नि बुद्धि पुऱ्यायो अहिले चाहिँ। यो हाम्रो देखेको एरिया जति देखेको छ, यो खोलाभन्दा वारी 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 साइड हामी रोप्दै गयौँ। अनि यो साइड रोप्दै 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 गएर सट्ट हामी यो साइडसम्म रोप्दै आयौँ। अनि यो साइडसम्म पनि रोप्दै आइसके पछाडि पल्लो साइडमा पनि रोपेको छ। यो जुन दाइ देख्नु भएको छ त्यसको उतापट्टि नि सम्म रोपेका छौँ। ल यो कुलो भयो, र पानी जम्यो भने चाहिँ बिरुवा मर्छ भनेर खास चाहिँ त्यसरी रोपिएको छ। ल फाइनली सकियो, भान्जाहरूसँग आज चाहिँ बिरुवा रोपिसकियो। ल भान्जो खुकुरी हालौँ, सकियो होइन त अहिले?
सकियो।
आम्मामा, कस्तो कस्तो लाग्यो त आजको काम गराइ, आजको बिरुवा रोपाइ? गर्मी कस्तो छ?
गर्मी अलिक कडै छ।
गर्मी कडा छ? लेकमा बस्नु मजा कि यता औलमा बस्नु मजा हुन्छ?
त्यो त अब लेखमै मजा नि।
गर्मीले है। खास यस्तो तरिकाले रोपेको छ, रोप्न सानो छ अब यहाँ बिरुवा। अनि यसो यो चाहिँ पानी बगेर जाने, पानी नजमोस् भनेर, पानी जमिन्छ भनेर। अब यो चाहिँ पहिले नै रोपेको, एक गिर्नेट हालेको छ। यो चाहिँ हाम्रो दाइको घर कस्तो छ, दाइले धुवा हाल्दैछ घरमा। अब भाउजू नै हुनुहुन्न, साह्रै दुःख लाग्छ मलाई, के गर्नु दाइ। ल काम सकेर आयौँ, खाजा के छ?
ए
खोइ त खाजाको कुरा गरेँ, हेर उ गर्नु।
चुन्टीका आमा,
ए
ए चुन्टीका आमा, ल भाइर आएछ, त्यहाँ खिर देऊ न है, खिर खिर। त्यो माली गाईको दुधको चाहिँ बनाउनु नि खिर, त्यही बनाएको होइन? ए ल ल ल ल ल ल, त्यही बनाइदिनु नि भाइलाई, त्यही के अरे खिर अनि त्यही के अरे त्यो अब गिरिराज लोकल त छैन, त्यो गिरिराज नै बनाएर यसो भोजभात गर्नु नि है। ल ल ल, हामी अब 1-1.5 घन्टामा तयारी हुन्छौँ। ल त ल ल, अब एकछिन 1-1.5 घन्टामा तयारी हुन्छ।
ल फाइनली गाइस, अब चाहिँ हामीलाई हाम्रो चुन्टीको आमा भाउजूले माली गाईको दुधसँग खिर बनाएर खुवाउने भन्नुभएको छ दाइले। अब अहिले चाहिँ यही हो, यहाँ चाहिँ हुनुहुन्न, उहाँको घर यहाँ परतिर हुनुहुन्छ। त्यहाँ चाहिँ चुन्टीको आमाले हाम्रो भाउजूले चाहिँ हामीलाई खिर खुवाउनुहुन्छ। हेरौँ अब कतिको रहेछ, अब त्यहाँ पनि हामी देखाउँछौँ। प्लस त्यहाँ पनि अलिकति बिरुवा बाँकी छ रोप्न, अलिकति राम्रो राम्रो बिरुवा चाहिँ उतै रोपेको छ घर नजिकै। सो त्यो चाहिँ त्यो बिरुवा रोपेको पनि म तपाईँहरूलाई भिडियो देखाउने छु, हेर्दै गर्नुहोला। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। सो त्यही हो गाइस, अब चाहिँ हामी जाने भन्ने कुरा छ। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ यो साइडको मात्रै, अब अहिले चाहिँ हेर्नुहोस् है यो साइड के, अघि चाहिँ यो साइड पनि लगायो के बिरुवा। सो अघि चाहिँ दुई साइड हामीले बिरुवा लगायौँ। यो ल हाम्रो भान्जाहरू दुईजना अनि हाम्रो चुन्टीको बाउ,
यो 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 यो
हाम्रो चुन्टीको बाउ हुनुहुन्छ यता चाहिँ।
च्यान्टी हौ, च्यान्टी।
ए च्यान्टी हो, फेरि भतिजेनीको नाम पनि च्यान्टी, च्यान्टीको बाउ यता। अब हेरौँ च्यान्टीको आमाले कस्तो खुवाउनुहुन्छ।
म आकृतिको बाउ हो हुन चाहिँ, म आकृतिको बाउ हुन चाहिँ, तर यहाँ चाहिँ च्यान्टीको आमाले पकाएको खिर केटाहरूले, माली गाईको दुधबाट पकाएको खिर केटाहरूले खाने भए हेर्नु होला। र साथै अब लोकल होइन, गिरिराजको भालेको के अरे त्यसको त्यो मासुको फ्राई दिने कुरा भइरहेछ, त्यो चाहिँ मुखभरि खाउला भरे है। बुझाउँछु।
ठिक छ, हाम्रो च्यान्टीको आमा भाउजूले बनाएको खिर चाहिँ नखाइकन नजाने हो। त्यही हो, मेरो पनि बिरुवा चाहिँ मर्न आँटिसक्यो, छिटै पुऱ्याउनु पर्नेछ। दाइको त रोपिहालियो, अब मेरो पो बिजोग हुने भयो त। सो गाइस, अहिले चाहिँ हामीहरू खोला तर्दै हो, खोलामा चाहिँ पानी छैन, खोला मात्रै छ। म दाइलाई घरिघरि उकालोमा तान्दै तान्दैछु, दाइले मलाई ठेल्दै हुनुहुन्छ। यो बराबरै हो, साफा नाफा चाहिँ यस्तो छ है। साह्रै गर्मी छ, आधी बाटो आइपुग्यो।
छैन गर्मी छैन, कहाँ छ गर्मी, कहाँ खै डढेको छैन, छैन।
आमा डरेर कालो न कालो भइसकेको छु। अब दाइहरू त ठिकै छन्, ह्यान्डसम छन्।
ए खै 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 गर्मी, खै खै कहाँ छ गर्मी?
गाह्रो छ, गाह्रो छ
हुन्छ गर्मी, अल्छालाई गर्मी, बाहनावालालाई गर्मी, अल्छालाई गर्मी, बाहनावालालाई गर्मी
गाइस। अघि चाहिँ दाइले हाम्रो प्यान्टीको आमाले खिर खुवाउँछ भन्नुभएको थियो होइन, अब च्यान्टीको आमाले खिर खुवाउँछ, खुवाउँदैन, अब हेरौँ होइन।
भनेको थिइनँ, तर त्यसो चाहिँ भनेको थिएँ।
यस्तो छ है हालत।
ओइ कस्तो
प्यान्टीको बाउ अघि
कसले बसेर आउनु पर्यो भनेर हौ, के सर हो,
चाहिँ गर्मी छैन अरे, अहिले चाहिँ खुबै गर्मी हुनु अरे के हाम्रो च्यान्टीको बाउ।
काम लाग्दैन भान्जा।
अब हाम्रो दाईको घरमा हामी सबैलाई स्वागत छ। हाम्रो चेन्टीको भाउजू कता हुनुहुन्छ त? ओ सरी, चेन्टीको आमा। ओ यो चाहिँ दाईको बत्ती रहेछ, त्यस्तो छ। अब हाम्रो चेन्टीको बाउ यता, चेन्टीको आमाले खिर बनायो होला, खानुपर्छ। तल झरौँ तल। ल अब यो चाहिँ अलि राम्रै दाना हो, त्यो भएकोले यसलाई चाहिँ त्यो उके सिन्का हालेर दोरी उँभो सर्छ नि त।
पहिला यो बाँध्ने गरौँ न, सिन्का त हाल्नु त पर्यो, सिन्का तयारी गर नि त। सिन्का
सिन्का हो यहीँ थियो त,
त्यो सिन्का त्यसले भ्याउँदैन नि।
यो सिन्का चाहिँ प्याकिङ हुँदैछ गाइस, प्याकिङको काम।
अब उता तिनवटा चारवटा ऊ बनाउनु पर्छ
ल फाइनली तयारी भयो। बिउ चाहिँ बोरीमा राख्यौँ,
यहाँ, एउटा यहाँ रोप्नु होला भन्ने सोचेको छु।
यस्तो छ अवस्था।
के हुन्छ होला
अब यहाँ 8 बोट जति छ फेरि रोप्न बाँकी।
यतापट्टि? हुँदैन।
त्यो फुलबारीमा
यता यता उहाँ पोहोर रोपेको थियो नि आमाहरूले।
ए त्यहाँ हुन्छ त।
यो चाहिँ ग्रेनेड हाल्ने अथवा छेक्नलाई तयारी छ। यो चाहिँ हाम्रो अन्तिम बोट। सो आज चाहिँ हामीले रोपिसक्यौँ। यो अलिक ठिकैको बिरुवा हो, अब फल्यो भने करोडको नि, नफल्दा चाहिँ ठिकैको हो, त्यस्तो छ। यही हो हाम्रो बिरुवा। सो यो चाहिँ अन्तिम हो गाइस।
पहिला तल बाँध्ने।
सो गाइस, आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो त्यति भन्दै आज चाहिँ म तपाईँहरूसँग छुट्छु। हस् त, बाई बाई।